दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। पछिल्लो समय विशेष गरी हामीहरूले तपाईहरूमाझ रवि लामिछानेमाथि ओली सरकारले साधेको प्रतिशोध, नेपाली काङ्ग्रेसका नेताहरूले साधेको प्रतिशोधको बारेमा विशेष रिपोर्ट लिने गरेका छौँ। यसैबीच आफूलाई सहकारी पीडितका पक्षमा उभाएर रविले देखाएको साहसको बारेमा दर्शक महानुभावहरू खबर लिएर उपस्थित भएका छौँ। माधव कुमार नेपालको पार्टी ध्वस्त हुँदैछ, नागरिकमाथि सूक्ष्म निगरानीमा सरकारको ध्यान, कानुन बनाएरै सर्वसाधारण कस्ने प्रपञ्च ओलीले के के गरिरहेका छन् त्यसबारे विशेष रिपोर्ट छ। रूपन्देहीमा ठूला दललाई चुनौती, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र लोकतान्त्रिक मोर्चाबाटै थ्रेट देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी सिद्धाउन सकिन्छ र देशमा हालीमुहाली गरिन्छ भनेर यति बेला सबै पुराना बुढा दल र भ्रष्टाचारीहरूले उनलाई निकै प्रतिशोध साधेको देखिएको छ। यसैबीच सहकारी ठगीको अभियोगमा पूर्वपक्षीका लागि थुनामा रहेका रवि लामिछानेले आफ्नो भागको बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुना मुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले बिगो बराबर हुने बैंक जमानतको प्रमाण पनि अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रवि लामिछानेले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जायरवाला पक्षको समेत कुरा सुनेर रविको निवेदनमा अदालतले निर्णय दिन सक्नेछ। सुप्रिम सहकारी ठगीका अभियुक्त रवि लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन छ। उनले आफू निर्दोष रहे पनि फसाइएको र सहकारी पीडितहरूले थप अन्याय भइरहने अवस्था भएकाले पीडितसँगै मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुन र राजनीतिक रूपमा सहज होस् भनेर रवि लामिछानेले बिगो बुझाउने साहस देखाएको बुझिएको छ। हुन त जिल्ला अदालतले अब यस मुद्दामा फैसला नै गरेर सबै प्रश्नको निरूपण गर्न नसक्ने होइन। जीवी राई लगायतका केही अभियुक्तहरू फरार रहे पनि म्यादभित्र प्रतिवाद गर्न नआएपछि अदालतले उनीहरूका हकमा समेत एकतर्फी फैसला गरिदिन सक्छ। यसमा अदालतकै इच्छा शक्तिको भूमिकामा प्रमुख हुन्छ। तर अदालतले फैसला दिने तदारुकता देखाएपछि रविले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेको देखिन्छ। दफा 68मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहाई गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तले अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन भनिएको छ। दर्शक महानुभाव, यसै बेला रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनीसहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 99 लाख रुपियाँ बिगो कायम माग गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत राखेर आफूलाई रिहाई गर्न उनले माग गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले यसअघि जिल्ला अदालत रूपन्देहीले यही माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, रवि लामिछाने के साँच्चीकै निर्दोष होलान् त? यसबारे तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, कानुनको पोको बोकेर सांसदमा देखिएका सरकारका विधेयकहरू हेर्दा लाग्छ लोकतन्त्रको संरक्षण गर्न लागि हो, तर ती पोकाभित्र लुकेको रणनीति भने राज्य सत्तालाई आलोचना, असहमति र विविधताबाट सुरक्षित राख्ने कवचको तयारी त चलिरहेको छैन भन्ने प्रश्न उठिरहेको छ। मिडिया दर्तादेखि गुप्तचर निगरानी, बहुविवाहको छुटदेखि भूमि राजनीतिकरणसम्मका प्रावधानले लोकतन्त्र भनिने व्यवस्था सत्ताको अनुकूल मात्रै कायम रहेछ। असहमतिको लागि भने कानुनको जालो फैलाउँदैछ भन्ने पनि देखिएको छ। नागरिकमाथि सूक्ष्म निगरानीमा सरकार देखिएको छ। कानुन बनाएरै सर्वसाधारण कस्ने प्रपञ्च राखेपछि चर्को विरोध भएको छ। कानुन जनताको सुरक्षा र अधिकार रक्षाका लागि बनेका हुन् वा सत्ता संरक्षणका लागि भन्ने प्रश्न पनि उठेको छ। केपी ओलीको नेतृत्वमा बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा लिएर अगाडि बढ्यो, तर त्यो नारामा गम्भीर प्रश्न उठेको छ। भिजिट भिसा प्रकरण, पोखरा जग्गा प्रकरण, स्काउट र नक्कली भुटानी शरणार्थी जस्ता विषयले सरकारको नैतिक धरातल हल्लाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत सेवा प्रवाहलाई छिटो र पारदर्शी बनाउने भन्दै 7 दिनभित्र निर्णय गर्ने गरी कानुन व्यवस्था ल्याए पनि व्यवहारमा सुधार देखिएको छैन। सार्वजनिक सेवा सधैँ अझै ढिलासुस्ती, अस्वस्थ राजनीतिक हस्तक्षेप र गुटगट स्वार्थको कब्जामा छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको कार्यशैली पारदर्शिता र जवाबदेहितामा गम्भीर कमजोरी हटेको छैन। प्रतिबद्धता भाषणमै सीमित रहँदा जनताको विश्वास खस्कँदो छ र सरकारप्रतिको आशा निराशामा परिणत हुँदै गएको छ। सुधारको नाममा सरकार कानुनबाटै नियन्त्रणमा जान प्रयासरत देखिएको आरोप समेत लागिरहेको छ। एकपछि अर्को गर्दै ल्याइएका कानुनी प्रावधानहरूले सत्तालाई अब आलोचना सुन्ने धैर्य छैन, स्वतन्त्रको स्वर सहन नसक्ने संवेदनशीलता छैन। यसैबीच संविधानले ग्यारेन्टी गरेका अधिकारहरूप्रति प्रतिबद्धता पनि छैन भन्ने स्पष्ट सङ्केत गर्दछ। दर्शक महानुभावहरू, अनलाइन सञ्चार माध्यमको दर्ता सिडिओ अनुमतिमा सीमित गरेर बोल्ने अधिकारलाई अनुमति आधारित बनाउने प्रयासले सार्थकता पाएको छ। बहुविवाहलाई छुट दिएर पितृसत्ताको नयाँ संस्करण कानुनमा कोरिँदैछ र प्रधानमन्त्री माताहतको गुप्तचर निकायलाई फोन ट्यापिङको असीमित अधिकार दिएर नागरिक जीवनको भित्री भाग नै निगरानीको आँखा गढ्ने तयारी छ। संवैधानिक परिषद दुईजनामै निर्णय गर्न सक्ने व्यवस्था ल्याएर लोकतान्त्रिक सन्तुलन र संस्थागत स्वायत्ततामा कूटनीतिक कुल्चाइ गरिएको छ र भूमिहीनका नाममा जङ्गल, नदी र निकुञ्ज बाँडफाँड गरेर प्राकृतिक र जनसङ्ख्यात्मक बाटोसँगै मतको राजनीतिले खेल्ने चेष्टा पनि सुरु भइसकेको छ। यो रिपोर्टमा दर्शक महानुभावहरू, हालै 5 विवादित कानुनी प्रावधानलाई सरकारको स्वार्थ, खराब शासन र लोकतान्त्रिक मान्यताको ह्रासको दृष्टिकोणले विश्लेषण गरिएको छ। अनलाइन दर्ता सिडिओ मार्फत पत्रकारको घाँटीमा कानुनको पासो समेत झुन्नाएको छ। ओली सरकारले बहुविवाहको छुट, लैङ्गिक समानताको नाममा पितृसत्ताको पुनर्स्थापन पहिले तर्क। दर्शक महानुभावहरू, गुप्तचर निगरानीमा राष्ट्र सुरक्षाको नाममा व्यक्तिगत स्वतन्त्रताको हत्या। दर्शक महानुभावहरू, नेपाली जनताहरूको आवाजलाई, नेपाली जनताहरूको बेडसम्मको आवाज पनि दर्शक महानुभावहरू सरकार पुग्ने देखिएको छ। संवैधानिक परिषद नियुक्ति प्रक्रियामा राजनीतिक गोटी पनि खेलिएको छ। भूमि विधेयक गरिबको हितको नाममा पर्यावरणमाथि आक्रमण पनि गर्ने ओली सरकारले यस्तो देखाएको छ। कानुनको नाममा नियन्त्रणको जालो समेत देखिएको छ। नेपालमा पछिल्ला समय ल्याइएका कानुनी प्रस्तावहरूले देखाउने साझा प्रवृत्ति के हो भने राज्य सत्ताले संविधानको आत्मा होइन, केवल अक्षरको उपयोग गरेर असहमति र स्वतन्त्रतामाथि घेराबन्दी गर्दैछ। मिडिया दर्ता प्रक्रियालाई।